हामीलाई घरसम्म पुऱ्याइदिनुहोस्
तपाईँहरूले कुनै कुराको डर मान्न पर्दैन। र एउटा कुरो के कुरा हो भन्दाखेरि हजुरहरूले यति कष्ट नगर्नुहोला।
प्लिज। के घरसम्म पुऱ्याइदिनु न, घरसम्म पुऱ्याइदिनु न।
हजुरहरूले यति गर्दै गर्दाखेरि हजुरहरूलाई नै भोलि केही समस्याहरू आउन सक्छ। समाजले कुनै पनि दृष्टिकोणबाट न हजुरलाई राम्रो न मलाई राम्रो, र साधनामा तल्लीन रहेको मलाई यो ठाउँ नै पुगेछ। र तपाईँहरू पनि यति कष्ट गरेर यति मध्यरातमा यसरी नहिँडिदिनु होला। भोलि सामाजिक सञ्जालबाट तपाईँहरूलाई विभिन्न माध्यमबाट चाहिँ कोही कसैले अथवा मलाई पनि भन्ने एउटा बाटो नरहोस्। साधना सबैलाई देखाउने, यो सबैलाई भन्ने चिज पनि होइन। त्यस कारणले तपाईँलाई यहाँबाट डर केही छैन।
होइन, जाउँ न सँगै, जाउँ जाउँ न सँगै जाउँ, सँगै जाउँ, सँगै जाउँ।
अब मलाई यहाँबाट
ओइ यहाँ त नबस्नु, जाउँ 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 जाउँ।
कति बेला अनुमति मिल्छ त्यति बेला म जाने हो। र हजुरहरूलाई यहाँबाट जानको लागि डर नमान्नु होला। हजुरहरूलाई म यो एउटा अग्निले बाँधेर र हजुरलाई म यो चाहिँ यहाँको चाहिँ जल छर्केर तपाईँलाई पठाइदिन्छु, तपाईँले नडराइकन जानुहोला।
यहाँ मान्छे खुट्टा लग लग कामिसक्यो, सबै भइसक्यो। तपाईँकै कारणले गर्दा हामी तपाईँले के गर्छ, मसान घाटा छ कि छैन भनेर चेक गर्दै आयौँ। हामीले ऐनादेखि कति खोजिसक्यौँ, 10-15 मिनट भइसक्यो यता आएको, कति भइसक्यो, होसवासै उठिसक्यो, मेरो साथै गइसक्यो।
तपाईँहरूले मसँग
तपाईँले बाँधेर यो अग्नि बाँधेर यो पानी नि यो जल छम्केर र यो यस्तो यस्तो भनेर हुँदैन कि। जाउँ न, तपाईँ पनि जाउँ, यसरी रातिमा नआउनु कि भुतसुत आउला ओर्ला र के खोइ।
हजुरहरूले मेरो विषयमा कमै चिन्ता लिनु। यति बेला हजुरहरू
होइन, यसरी रातिमा बसेर हुँदैन, जाउँ न, डर लाग्छ के, जाउँ न सँगै जाउँ।
जाँदै गर्नुहोस्। मेरो साधनाले मलाई कति बेला
तपाईँको यसरी बस्ने उद्देश्य के हो त? यो रातिमा यसरी बस्नुको उद्देश्य के? आनन्द आउँछ यसरी बस्दा? भूत प्रेतहरू केही आयो भने, रातिमा केही आयो भने
हजुरहरूलाई मैले कसरी सम्झाउन सक्छु, सम्झाउन सक्ने मेरो बाटो नै छैन। जब म आफैले अब एउटा सिद्धि प्राप्तिको लागि म यसरी बसिरहेको छु भने हजुरहरूलाई मैले अहिले सम्झाउने सक्ने मेरो क्षमता र मेरो बेला पनि भएको छ जस्तो लाग्दैन। हजुरहरू आरामसँग जानुहोस्। मेरो समय प्रतिकूल अनुकूल अनुसार म आउनेछु।
होइन, यसरी साधन गर्दा तपाईँलाई के प्राप्ति हुन्छ?
चिन्ता नगर्नु।
मसान घाटमा चियान घाटमा आएर तपाईँ यसरी बसेर होइन यस्तो यो साधन गर्दा के को लागि? के दुनियाँ संसार छैन तपाईँलाई? संसार छ नि, तपाईँ संसार यो हाम्रो सांसारिक माया मोह त्यागे जस्तो तपाईँ भनौँ न, जस्तो छुट्टै संसार छ नि तपाईँको। सहरतिर हेर्ने हो भने, यताउति हेर्ने हो भने होइन, कोही मान्छे विदेशतिर पुगेको, कोही कहाँ पुगेको छ, कोही के गरिरहेछन्, कोही कुन दुनियाँमा छन्, व्यापार बिजनेसमा छन्। अब हामी यो यस्तै मिडिया लाइनतिर छौँ, तपाईँ चाहिँ फेरि यस्तोतिर छ। के पाउनुहुन्छ, के प्राप्तिको लागि यो गर्दै हुनुहुन्छ?
हजुरहरूको नजरबाट हेर्दाखेरि हजुरहरूलाई हजुरहरूको कर्म नै प्राप्ति हुन्छ र मेरो कर्म नै यही हो। र मलाई मेरो कर्मबाट जे चिज प्राप्ति हुन्छ त्यो चिज कुनै दिन तपाईँहरू समक्ष तपाईँलाई पनि प्रत्यक्ष रूपमा जानकारी हुनेछ। र अहिलेको लागि यो म एउटा साधनाको एउटा मार्गमा छु, जुन यो अनन्त मार्ग हो। यो मार्गमा म हजुरहरूलाई बुझाउन त्यति सहज छैन। दुई शब्दमा मैले भनेर बुझाउन सक्ने या हजुरहरूलाई मैले कुनै सजिलो एउटा भाषामा भनेर टुङ्ग्याउन सक्ने विषय नै होइन। यो स्वयंमा जटिल एउटा विषय हो साधना। त्यसै कारणले गर्दाखेरि अब हजुरहरू जानुहोस्, हजुरहरूलाई म अग्नि विधाबाट चाहिँ बाँधेर जल एउटा चाहिँ विधाबाट बाँधेर पठाउँछु। हजुरहरू डर नमान्नुहोस्। म मेरो समय आएपछि अनुकूल समयलाई हेरेर
ल ल ऊ लगाइदिनु नि त, ल ल लगाइदिनु नि त, ल ल ल ल टिको नै लगाइदिनु त, ल ल टिको लगायो। अब केही हुँदैन होला, अब केही हुँदैन, अब केही हुँदैन त हामीलाई।
अब हुँदैन, अब केही नै छुँदैन,
तपाईँ जानुहुन्न अहिले, तपाईँ बस्नुहुन्छ साधना गरेर।
केही हुँदैन। म साधना गरेर बस्छु यति बेला, हजुर जान सक्नुहुन्छ।
हजुरहरूलाई म अग्नि एउटा विधिबाट पनि बाँधेर पठाउँछु, जुन हाम्रो मसान र किचकन्या विधिमा चाहिँ यो एकदम उपयोगी विधि हो।
त्यसमा हामीलाई घर जाँदा यो भूत प्रेतहरू यता उतिले केहीले छुँदैन त?
हुँदैन,
हामीलाई केही मसान ससानको डर हुँदैन त? केही हुँदैन?
भूत पनि जानु केही हुँदैन,
बाघ भालु यताउति सबैको केही डर हुँदैन?
केही हुँदैन।
हामी यो खोला तरेर जान्छौँ।
हस्, जान सक्नुहुन्छ।
जाउँ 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 जाउँ, नबस्नु यहाँ नबस्नु। तपाईँ जाँदैन होइन?
म मेरो समय आएपछि फर्किनेछु।
भोलिको दिनमा तपाईँ सधैँ हुन्छ नि फेरि, हुन्छ खाला फेरि केहीले, त्यो हामीलाई दोष छैन नि फेरि, हामी त हिँड्यौँ है, हामी हिँड्यौँ।
हस्
त्यसो भए
हस्।
हामी गयौँ। ल भन्नु है, भन्नु है, भन्नु है, कता जाने भन्नु, बत्ती देखाउनु, बत्ती देखाउनु। यो खोला नि त्यहाँ खिच्नु न, खोला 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 खोला। दर्शकबिन यति बेला हामी राति नभनिकन हिँड्यौँ होइन, नभनिकन हिँड्यौँ। अनि यो खोलामा एकचोटि बोल्नु है, खोलामा बोल्नु है। यहाँ खिच्नु र मेरो पनि खिचेर यो ओइ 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 यहाँ यहाँ ओइ यहाँ त नबस्नु, जाउँ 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 खोला तर्नु है। खोइ त ढुङ्गा छैन त त्यहाँ बिचमा, त्यहाँबाट जानुपर्ने। अब यसै मऱ्यो यसै बाँच्यो सर, यसै मऱ्यो यसै बाँच्यो भने जस्तो, बाँचे बाँचिन्छ मऱ्यो मरिन्छ, केही न केही चाहिँ हेर्न पऱ्यो होइन।
आज दिनमा आइएछ
अब यो खोलै तरेर भने पनि जान पऱ्यो। अब त्यता त त्यो बाटो ऐनाको बाटो त जानै हुन्न होइन।
कति जान
तर खोइ त त्यो साधना गर्ने भन्ने मान्छे भेट भएन त, खोज्न त पऱ्यो त।
अगाडि कालो देखियो त,
कहाँ कहाँ कहाँ, खोइ खोइ, कता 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 यता
उता अगाडि के अगाडि
के हुनु सक्छ है भन्नु त्यहाँ हो। ओइ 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 पन पन नजानु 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 नजान्न। म हेर्छु है। यो किन साधना गर्छु भने गर्न चाहिँ गरे हो रहेछ यार।
हो ल अगाडि ल अगाडि।
हो साधना चाहिँ हो रहेछ। हामीलाई तर्साइसक्यो, हामीलाई तर्साएर यत्रो बिजोग छ। हो हो हेलो गुरु, यहाँ उत्पात भइसक्यो।
हजुर,
तपाईँ साधना हेर्न आऊ, त्यहाँ तपस्या गर्छु म मसान घाटमा भन्ने। अनि हाम्रो यत्रो सातो जाने बेलासम्म तपाईँ कता हराएको? तपाईँ
म यहाँ नै छु।
अहिले त हामीले यहाँ खोज्दा देखेको थिएन त फेरि।
हजुरले मगरको ढुङ्गा र मेरो शरीरको वस्त्र पहिचान गर्न सक्नु भएन होला, उसो देखिन्छ, अँध्यारो छ।
यत्रो राति 1 बज्न लागिसक्यो, 1 बजिसक्यो पनि ल लगभग लगभग डर लाग्दैन? झन्डै झन्डै यहाँ 1:15 हुन लागिसक्यो रातिको।
तपाईँलाई के लाग्छ, यदि डर लाग्ने भइदिएको भए म एक्लै यहाँ हुन्थ्यो होला।
तपाईँ पागल भइसक्यो कि क्या हो मान्छे? यसरी राति राति साधना गरेर तपस्या गर्ने भनेर मसान घाटमा तपाईँ मसान खेलाउँछ कि क्या हो?
त्यो जुन कुनै चिज पनि हुनसक्छ, तपाईँले कुनै पनि तरिकाले मलाई तपाईँको दृष्टिकोणबाट हेर्न सक्नुहुन्छ।
होइन, यसरी आफ्नो घर परिवार वासस्थानै छोडेर मसान घाटमा भनौँ अथवा यो खोलामा आएर यसरी बसेर के पाउनुहुन्छ तपाईँले? के को लागि यस्तो गरिराख्नु भएको छ? हामी त अहिलेसम्म यो रातिमा भूत प्रेत किचकन्डी यताउति हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर हामी त आज हेर्न आयौँ। तपाईँले पनि खुब म यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्थ्यो, साधना गर्छु म खोलामा कहाँ कहाँ भन्नुहुन्थ्यो। त्यो तरिकाले हामी बुझ्न भनेर आयौँ। आज तपाईँको शक्तिले गर्दा यहाँ आयौँ। धन्न हामी मरेन है, धन्न है मारेन।
यो पनि एक प्रकारको साधना नै हो।
यो मसान घाटमा नबस्नुहोस्, नबस्नुहोस् तपाईँ, प्लिज प्लिज हिँड्नुहोस्। यहाँ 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 भूतै कराइरह, भूत कराउँछ।
यसलाई शमशान अथवा मसान साधना भनिन्छ। अब यो बस्नुपर्छ, यसको लागि यो साधना पनि एउटा विचित्रको साधना छ, त्यसको लागि नै म यहाँ बसिरहेको छु। र जुन साधनाबाट
हेर्नुहोस्, अहिले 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 भूत कराउँछ होइन, कराइरह होइन। अहिले तपाईँलाई नि केही भयो ओऱ्यो भने को जिम्मेवारी भन्नुहोस् त, भन्नुहोस् त। तपाईँ यस्तो नगर्नुहोस् कि नबस्नुहोस्।
त्यति धेरै सायदै चिन्ता नलिनु होला,
भूतले किचकन्डीहरू यस्तो यस्तो केही आइदियो भने यो मान्छे मर्ने ठाउँ वरिपरि बसेर र हुन्छ भने
मलाई त्यस्तो केही पनि हुँदैन। हजुरहरूले चिन्ता नगर्नु होला। बरु हजुरहरू अब कति कष्टले यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो होला।
हामी त तपाईँले अब यस्तो यो मसान घाटमा यो म साधना गर्छु भने भएर हामी चेक गर्न आएका हौँ होइन, नसुतिकन हामी यो रातिमा हामीले यहाँ कुकुरले नपा दुःख पाइसक्यो है। अब हामीलाई त्यहाँ अहिले करायो, भूतले करायो, केले करायो होइन, भूत करायो कि स्याल करायो, के भयो कसो भएन, डरले होसै छैन मेरो होइन। तपाईँलाई भेट भयो यहाँ, हामी यो यता घर जानलाई हामीलाई त्यहाँ घरसम्म पुऱ्याइदिनु पऱ्यो। ल हामीलाई घरसम्म पुऱ्याइदिनुहोस्
तपाईँहरूले कुनै कुराको डर मान्न पर्दैन। र एउटा कुरो के कुरा हो भन्दाखेरि हजुरहरूले यति कष्ट नगर्नुहोला।
प्लिज, के घरसम्म पुऱ्याइदिनु न, घरसम्म पुऱ्याइदिनु न।
हजुरहरूले यति गर्दै गर्दाखेरि हजुरहरूलाई नै भोलि केही समस्याहरू आउन सक्छ। समाजले कुनै पनि दृष्टिकोणबाट न हजुरलाई राम्रो न मलाई राम्रो, र साधनामा तल्लीन रहेको मलाई यो ठाउँ नै पुगेको छ। र तपाईँहरू पनि यति कष्ट गरेर यति मध्यरातमा यसरी नहिँडिदिनु होला। भोलि सामाजिक सञ्जालबाट तपाईँहरूलाई विभिन्न माध्यमबाट चाहिँ कोही कसैले अथवा मलाई पनि भन्ने एउटा बाटो नरहोस्। साधना सबैलाई देखाउने, यो सबैलाई भन्ने चिज पनि होइन। त्यस कारणले तपाईँलाई यहाँबाट डर केही छैन।
होइन, जाउँ न सँगै, जाउँ जाउँ न सँगै जाउँ, सँगै जाउँ, सँगै जाउँ।
अब मलाई यहाँबाट कति बेला अनुमति मिल्छ त्यति बेला म जाने हो। र हजुरहरूलाई यहाँबाट जानको लागि डर नमान्नु होला। हजुरहरूलाई म यो एउटा अग्निले बाँधेर र हजुरलाई म यो चाहिँ यहाँको चाहिँ जल छर्केर तपाईँलाई पठाइदिन्छु, तपाईँले नडराइकन जानुहोला।
यहाँ मान्छे खुट्टा लग लग कामिसक्यो, सबै भइसक्यो। तपाईँकै कारणले गर्दा हामी तपाईँले के गर्छ मसान घाटा छ कि छैन भनेर चेक गर्दै आयौँ। हामीले ऐनादेखि कति खोजिसक्यौँ, 10-15 मिनट भइसक्यो यता आएको, कति भइसक्यो, होसवासै उठिसक्यो, मेरो साथै गइसक्यो।
तपाईँहरूले मसँग
तपाईँले बाँधेर यो अग्नि बाँधेर यो पानी नि यो जल छम्केर र यो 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 यस्तो यस्तो भनेर हुँदैन कि। जाउँ न, तपाईँ पनि जाउँ, यसरी रातिमा नआउनु कि भुतसुत आउला ओर्ला र के खोइ
हजुरहरूले मेरो विषयमा कमै चिन्ता लिनु। यति बेला हजुरहरू
होइन, यसरी रातिमा बसेर हुँदैन। जाउँ न, डर लाग्छ के, जाउँ न सँगै जाउँ।
जाँदै गर्नुहोस्। मेरो साधनाले मलाई कति बेला
तपाईँको यसरी बस्ने उद्देश्य के हो त? यो रातिमा यसरी बस्नुको उद्देश्य के? आनन्द आउँछ यसरी बस्दा? भूत प्रेतहरू केही आयो भने, रातिमा केही आयो भने
हजुरहरूलाई मैले कसरी सम्झाउन सक्छु, सम्झाउन सक्ने मेरो बाटो नै छैन। जब म आफैले अब एउटा सिद्धि प्राप्तिको लागि म यसरी बसिरहेको छु भने हजुरहरूलाई मैले अहिले सम्झाउने सक्ने मेरो क्षमता र मेरो बेला पनि भएको छ जस्तो लाग्दैन। हजुरहरू आरामसँग जानुहोस्। मेरो समय प्रतिकूल अनुकूल अनुसार म आउनेछु, चिन्ता नगर्नुहोला।
होइन, यसरी साधन गर्दा तपाईँलाई के प्राप्ति हुन्छ? मसान घाटमा चियान घाटमा आएर तपाईँ यसरी बसेर होइन यस्तो यो साधन गर्दा के को लागि? के दुनियाँ संसार छैन तपाईँलाई संसार छ नि, तपाईँ संसार यो हाम्रो सांसारिक माया मोह त्यागे जस्तो तपाईँ भनौँ न, जस्तो छुट्टै संसार छ नि तपाईँको। सहरतिर हेर्ने हो भने, यताउति हेर्ने हो भने होइन, कोही मान्छे विदेशतिर पुगेको, कोही कहाँ पुगेको छ, कोही के गरिरहेछन्, कोही कुन दुनियाँमा छन्, व्यापार बिजनेसमा छन्। अब हामी यो यस्तै मिडिया लाइनतिर छौँ, तपाईँ चाहिँ फेरि यस्तोतिर छ। के पाउनुहुन्छ, के प्राप्तिको लागि यो गर्दै हुनुहुन्छ?
हजुरहरूको नजरबाट हेर्दाखेरि हजुरहरूलाई हजुरहरूको कर्म नै प्राप्ति हुन्छ र मेरो कर्म नै यही हो र मलाई मेरो कर्मबाट जे चिज प्राप्ति हुन्छ त्यो चिज कुनै दिन तपाईँहरू समक्ष तपाईँलाई पनि प्रत्यक्ष रूपमा जानकारी हुनेछ। र अहिलेको लागि यो म एउटा साधनाको एउटा मार्गमा छु, जुन यो अनन्त मार्ग हो। यो मार्गमा म हजुरहरूलाई बुझाउन त्यति सहज छैन। दुई शब्दमा मैले भनेर बुझाउन सक्ने या हजुरहरूलाई मैले कुनै सजिलो एउटा भाषामा भनेर टुङ्ग्याउन सक्ने विषय नै होइन यो। यो स्वयंमा जटिल एउटा विषय हो साधना। त्यसै कारणले गर्दाखेरि अब हजुरहरू जानुहोस्, हजुरहरूलाई म अग्नि विधाबाट चाहिँ बाँधेर जल एउटा चाहिँ विधाबाट बाँधेर पठाउँछु। हजुरहरू डर नमान्नुहोस्। म मेरो समय आएपछि अनुकूल समयलाई हेरेर
ल ल ऊ लगाइदिनु नि त, ल ल लगाइदिनु नि त, ल ल ल ल टिको टिको नै लगाइदिनु त, ल ल टिको लगायो। अब केही हुँदैन होला, अब केही हुँदैन, अब केही हुँदैन त हामीलाई।
अब हुँदैन, अब केही नै छैन।
तपाईँ जानुहुन्न अहिले, तपाईँ बस्नुहुन्छ साधनै गरेर।
केही हुँदैन। म साधना गरेर बस्छु यति बेला, हजुर जान सक्नुहुन्छ। हजुरहरूलाई म अग्नि एउटा विधिबाट पनि बाँधेर पठाउँछु, जुन हाम्रो मसान र किचकन्या विधिमा चाहिँ यो एकदम उपयोगी विधि हो।
त्यसमा हामीलाई घर जाँदा यो भूत प्रेतहरू यता उतिले केहीले छुँदैन त?
हुँदैन,
हामीलाई केही मसान ससानको डर हुँदैन त? केही हुँदैन?
भूत पनि जानु केही हुँदैन,
बाघ भालु यताउति सबैको केही डर हुँदैन?
केही हुँदैन।
हामी यो खोला तरेर जान्छौँ।
हस्, जान सक्नुहुन्छ।
जाउँ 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 जाउँ, नबस्नु यहाँ नबस्नु। तपाईँ जाँदैन यहाँ?
म मेरो समय आएपछि फर्किनेछु।
भोलिको दिनमा तपाईँ सधैँ हुन्छ नि फेरि, हुन्छ खाला फेरि केहीले, त्यो हामीलाई दोष छैन नि फेरि, हामी त हिँड्यौँ है, हामी हिँड्यौँ। त्यसो भए
हस्।
हामी गयौँ। ल भन्नु है भन्नु है भन्नु है, कता जाने भन्नु, बत्ती देखाउनु, बत्ती देखाउनु। यो खोला नि त्यहाँ खिचौँ न, खोला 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 खोला। दर्शकबिन यति बेला हामी राति नभनिकन हिँड्यौँ होइन, नभनिकन हिँड्यौँ। अनि यो खोलामा एकचोटि बोल्नु है, खोलामा बोल्नु है। यहाँ खिच्नु त, मेरो पनि खिच यो। ओइ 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 यहाँ यहाँ ओइ यहाँ त नबस्नु, जाउँ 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 जाउँ। यो योगी अघोरनाथै होइन, जाउँ जाउँ न सर, जाउँ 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 भन्दा छु, बिचमा गएर खिचिदिनु पर्दैन तपाईँले?
ठिक छ, ठिक छ तपाईँले।
होइन म जाउँ जाउँ भन्छु, बिचमा खिच्नु पर्ने।
म जुत्ता लाएको।
जाउँ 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 न। ओ त्यो योगी नै होइन जस्तो लाग्यो, के शक्ति नै भन्यो यार। यो रातिमा मलाई भूत प्रेत किचकन्ने यस्ता त केही डर लागेन हेर्नु, तर आनन्द चाहिँ आयो हेर्नुहोस् त। खोलाको छङ छङ होइन बजिराखेको छ होइन होइन। तर यो भूत प्रेत तपाईँले चाहिँ विश्वास लाग्छ भन्नुभयो यो किचकन्डी सिचकन्डीको। अब मैले कथा चाहिँ सुने हो, हामीलाई सुनाउँथे होइन, तर डर सर भन्ने चाहिँ अहिले चाहिँ हरायो मलाई। अब यत्रो रातिमा हामीले खोजी गरिसकेपछि यो मसान घाटमा, यो तपाईँको मान्छे जलाउने ठाउँमा यो खोलामा राति 12:56 बजे, 12:57 बजे, 1 मिनट बढ्यो होइन, 12:57 बजे राति हामी आउँदाखेरि अब हामीले यो रातिमा सन्देश पठाउनु पर्यो भनौँ, अथवा यो रातिमा यसरी हिँड्यौँ हामी, भोलिदेखि भूत प्रेत किचकन्डी सिचकन्डी हुँदैन, तिमीहरूले हामीलाई झुक्काउँछौ हान्नु भन्न पर्यो कि परेन ल भन्नुहोस् त।
12:57। पऱ्यो पऱ्यो हजुर, पऱ्यो त्यो त।
ल हेर्नुहोस् दर्शकबिन, हामी मध्याह्न राति हामी यति बेला, मध्याह्न राति यति बेला हामी खोलाको किनारमा मसान घाटमा चियान घाटमा आइपुगेका छौँ।
ढुक्क हेर्नुहोस् त, ढुक्कसँग बसिएको छ।
मसान घाटमा यो सेल करायो क्या
के हो सर?
हामी मसान घाटमा आइपुगेका छौँ हामी। ओ सर, म चाहिँ जाउँ जाउँ
ए सर कहाँ भएको सर भने?
जाउँ आउनु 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 आउनु।
ए तेरी यार।
हे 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 भगवान्, हे राम, हे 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 परमेश्वर, ओ सर जाउँ मार्दैन, आउनु जाउँ जाउँ आउनु। हे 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 ईश्वर, हे हे राम, हे हे भगवान्, हे ईश्वर, जाउँ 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 जाउँ। ओइ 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 चौटा खान गएको बुढी झोलमा डुबी मरी भए झन्डैले सर, धन्न बाँच्यो।
सातो पुतो गयो है आज त।
अब जान्न म खोला,
त्यही ठाउँमा छैन त आज त।
अब जहाँसुकै बोलाउनु म चाहिँ जान्न, अब यही लास्ट हो।
अबदेखि यसरी शमशान घाटको चाहिँ साधनामा चाहिँ नजाने है सर, त्यो डेन्जर हुँदो रहेछ।
तर मलाई अन्तिममा भेट्न चाहिँ भेट भयो होइन। त्यो तपाईँको टिका लगाइदिएपछि अलिकति आँट आएको थियो कि है तपाईँको।
माटाको टिकामा पनि त्यस्तो हुँदो रहेछ नि, बालुवाको टिकामा।
ल हामीले पहिला पहिला कतै साँझमा हिँड्दा, घाम त्यो अस्ताउने बेलातिर हिँड्दा हामीले पैताला टिका लाएर हिँड्थ्यो। अनि त्यो बालुवा टिका लगाएपछि पनि हुन्छ होला भन्ने। तर मलाई त्यो के भने सर होइन, तपाईँको त्यो अग्नि देवता जगाउने भन्ने थियो नि, त्यो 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 बल्या देख्दा चाहिँ त्यो अघोरनाथ हो कि होइन, होइन के लाग्यो, भूतै हो कि त्यो राखे भूत हो कि त्यस्तो देखायो हो कि जस्तो लाग्यो होइन।
खै राखे भूतनी हुन्छ भन्छन् भन्न चाहिँ के हो के हो भने।
अब हामीले गफ त गऱ्यौँ होइन, धन्न मलाई त होसै उड्यो भने।
अनि फेरि यो डिस्कभरी च्यानलहरूले पनि यो गोस्ट हन्टिङ भनेर यो चाहिँ भूत हुन्छ भनेको छ क्या भन्न चाहिँ फेरि होइन भनौँ भने कसरी हो होइन भन्ने, त्यत्रो चाहिँ इन्टरनेसनल च्यानलले उ गरेको छ, प्रुफ गरेको छ।
धन्न बाँच्यो यार। अनि यस्तो रातिमा होइन, सुन्नु न, यस्तो रातिमा बनाएर उड्ने नहुने हो होला कि के हो, डर लाग्ने हो क्या?
हो भनौँ अब पत्याउँदैन हामीलाई फेरि मान्छेले। ल के हो ज्यान फालेर है साधनामा आमामा घर परिवार
ओ हामी त सक्दैन त्यस्तो।
आफ्नो ज्यान त्यागेर
त्यो चाहिँ के बल्यो बल्न, आगै बल्यो, आगै बल्न चाहिँ आगै बल्यो, आगै बल्यो नि
भागै हो। अनि
है। मलाई त्यो के स्याल गरेर होला के गरौँ, भूत नै कराउँ त्यस्तो त्यसरी।
के गर
तपाईँलाई याद छ भूत
किचकन्नेहरू भूतहरू त्यो हुडाहरू के के हुन्छ क्या हुन त त्यो मसानघाट हुँदैन त नि, त्यो मेरो भड्किएका आत्माहरू, मृत आत्माहरू
हुन चाहिँ होला, तर देखिएन नि त फेरि, क्यामेरामा कैद त हुनुपर्थ्यो नि त।
देखिन्छ त्यस्तो कुरो भने।
त्यो हामीले त्यो योगी उहाँको हामीले पैतालो हेऱ्यो कि नै, पैतालो हेऱ्यो कि नै,
पैताला त ठिकै थियो,
किचकन्डेहरूले त्यो कालो हुन्छ हुँदैन, हुँदैन नि है।
किचकन्ने त कालो हुन्छ, किचकन्ने त आहा दामी छ।
रूप चेन्ज गर्ने जस्तो हुँदैन, सेतै लाउँछ, सेतो हुन्छ है कस्तो हुन्छ,
किचकन्ने त स्वर्गकी अप्सरा जस्तो हुन्छ नि भने किचकन्ने त।
तर पैताला पछाडि फर्किया हुन्छ अरे नि त।
पैताला पछाडि पछाडि ढाडमा केही नै हुन्न अरे क्या। यस्तो तपाईँले चाहिँ कहिलेकाहीँ त्यस्तो रातिमा चाहिँ त्यस्तो भयो भने पछाडि हात लगायो भने किचकन्नेको चाहिँ खाली हुन्छ अरे क्या।
एकछिन बसौँ, सासै फेरौँ यार। अब धन्न बाँच्यो। अब चाहिँ यस्तो यार रातिमा हेर्न जाउँ भनेर ठ्याट त्यो अगर बाबाले झन्डैले मार्दे, डुबाइदिए। भूत कराएर मेरो सातो गयो नि, साथै गयो नि मेरो, ठ्याट साथै गयो यार। अब चाहिँ त्यो साधना गर्ने ठाउँ नै हेर्न नजाने हो म त, म चाहिँ जान्न अब चाहिँ।
अबदेखि नजाने।
त्यस्तो ठाउँमा हामी कहाँ गएर साधना गर्न सक्छ त, हामी कहाँ बस्न सक्छ?
अनि होसै आउने एकछिन त।
ठ्याट दिउँसोमा भए बरु जाने, रातिमा गाह्रो हुँदो रहेछ। के 8-10 जना मान्छे लिएर ग्रुप लिएर जानु पऱ्यो हामी नि होइन।
आत्मा खाना नि आत्मबल कमजोर भएपछि त मान्छे ढलिहाल्छ नि भने जान जति भयो नि।
अनि भागा भाग जिन्दगीमा पहिलोचोटि म यस्तो भए थक्यो मार, एकछिन पिसा फेर्न आइरह, ल पिसा फेर्न।
ल सर, एकदम एकदम थकेला, बस बस। के यो धान गहुँ हो? यो
गो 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 गो, एकछिन थके मारौँ।
गहुँ हो।
ठ्याट ठ्याट, बल्ल बल्ल हट, बच्यो यार, बाल बाल बच गयो। त्यस्तो पानीमा यार के गरी बस्ला सर? त्यता खोलामा त्यो मान्छे मरेको ठाउँमा पोल्ने ठाउँमा बसेर ठ्याट, कसको लागि होला के होला?